इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट मन नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू थानीमानी देवी देवता इष्टदेव र अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आजको विषय श्रृङ्खलामा मैले यी मान्छेका खुट्टा छुनु निषेध गरिएको छ। यस्ता मान्छेका खुट्टा भुलेर पनि नछुनुहोला, छोए पाप लाग्छ, नर्क गइन्छ र तपाईले गरेको पुण्य फल नष्ट हुन्छ। जीवनमा यी व्यक्तिको खुट्टै नछुन हुने व्यक्ति कुन कुन हुन्, कस्ता व्यक्तिको खुट्टा छुनु हुँदैन, कुन व्यक्तिले कस्ता व्यक्तिको खुट्टा छुनु हुँदैन, छोए नर्क गइन्छ, पापको वृद्धि हुन्छ, सुफलको प्राप्ति हुँदैन, जीवनमा नर्क बन्छ र तपाईको दुर्भाग्यको सुरुवात हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दा यस्ता व्यक्तिलाई यी मान्छेको खुट्टा छुनु निषेध गरिएको छ र छोएमा पाप लाग्छ भनेर बताइएको छ। हाम्रो युट्युब च्यानललाई तपाईले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने तपाईले युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। कस्ता मान्छेका खुट्टाहरू छुनु हुँदैन, आज म तपाईलाई अत्यन्त कस्ता व्यक्तिलाई ढोग गर्नु हुँदैन, आज यसका बारेमा म तपाईलाई अत्यन्तै महत्त्वपूर्ण जान्नै पर्ने कुराहरू लिएर उपस्थित भएको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे सबैलाई। आउनुहोस् कुमारी कन्याहरू, पहिलो नम्बरमा यदि कुनै कुमारी कन्याहरू हुनुहुन्छ भने कुमारी कन्याहरूले कसैको खुट्टा छुनु हुँदैन, पाप लाग्छ र पापको वृद्धि हुन्छ। भोलि देहपछि पनि, मृत्युपछि पनि नर्कको भोग गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। कुमारी कन्या 9 वर्षभन्दा तलका कुमारी कन्याहरूले कसैको खुट्टा छुनु हुँदैन र यसै गरी खुट्टा छोएमा पाप लाग्छ भनिएको छ। र यदि कुनै कुमारी केटीले तपाईँको खुट्टा छुने प्रयास गर्छिन् भने उसलाई रोक्नुपर्छ। यदि तपाईँको कुनै 9 वर्षभन्दा तलका कन्याहरूले खुट्टा छुन कोसिस गरिन्, तपाईँ कुनै गुरु हुनुहुन्छ, कुनै महात्मा हुनुहुन्छ, कुनै जोसुकै हुनुहुन्छ, उहाँले त्यो खुट्टाहरू 9 वर्षभन्दा तलका कन्यालाई देवीको स्वरूप मानेका कारणले खुट्टा छुनु भनेको तपाईँले पाप भोग गर्नु हो र तपाईँको लागि पाप लाग्छ। त्यस कारणले त्यस्ता कन्याहरूलाई रोक्नुपर्छ अथवा नत्र तपाईँले पाप भोग गर्नुपर्छ। साना साना कन्याहरूलाई उहाँहरूको चरण बरु छुन सकिन्छ र तपाईँले साना 9 वर्षभन्दा तलका कन्यालाई चरण छोएर आशीर्वाद दियो भने दुर्गा माता प्रसन्न, लक्ष्मी प्रसन्न हुनुहुन्छ, धन धान्यको वृद्धि हुन्छ। अनि यसै गरी कुनै पनि बाबुले छोरीको खुट्टा छुनु हुँदैन। यति कुराहरू याद राख्नुहोला। कुनै पनि बाउले, कुनै पनि आफ्नो बाउले कुनै पनि छोरीको कुनै पनि बाउले छोरीको खुट्टा छुनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। छोरीले पनि बाबुको खुट्टा छुनु हुँदैन, छोरीले पनि बाउको खुट्टा छुनु हुँदैन, बाउले पनि छोरीको खुट्टा छुनु हुँदैन, नत्र बाबुलाई दोष लाग्छ भनेर बताइएको छ शास्त्रमा। त्यस कारणले गर्दा बाउले पनि छोरीको खुट्टा नछुने, छोरीले पनि बाउको खुट्टा नछुने र बाउले पनि छोरीको खुट्टा नछुने, छोएमा दोष लाग्छ, पाप लाग्छ, नत्र बाउलाई दोष लाग्छ, छोरीलाई भन्दा पनि बाउलाई बढी दोष लाग्छ भनेर शास्त्रमा बताइएको छ। छोरीहरूलाई देवी स्वरूप मानिन्छ, त्यसैले खुट्टा छुनु हुँदैन भनेर बताइएको छ। अब समग्रमा बुहारी, अर्को कुरामा बुहारी, तपाईले कतिपय समाजमा बुहारीले सासूको खुट्टा छुन सकिन्छ, तर बुहारीको खुट्टा छुन हुँदैन, किनभने बुहारी घरकी देवी हुन् भनेर बताइएको छ। है, अब यसमा चाहिँ कति कुराहरू सत्य होला, कति कुराहरू असत्य होला। अब यसमा तपाईहरूलाई कस्तो लाग्छ, मैले पनि शास्त्रमा लेखेका कुराहरू र खोज्दै जाँदा पढ्दै जाँदा यहाँ भेटाएका कुराहरू तपाईलाई मैले सेयर गरेको हो। र कति कुराहरूमा कतिपय समाजमा बुहारीले सासूको खुट्टा छुन सक्ने, छुने ढोग्ने चलन छ भनेदेखि, तर बुहारीको खुट्टा सासूले छुन नहुने, छुन नसक्ने र छोएमा दोष लाग्ने भनेर बताइएको छ भनेदेखि। यसै गरी म अब अर्को कुरा, मन्दिरमा, यदि मन्दिरमा तपाईँ हुनुहुन्छ, मन्दिर जाँदै हुनुहुन्छ, देवलाई मठ मन्दिरमा हुनुहुन्छ, कुनै धार्मिक स्थलमा हुनुहुन्छ भने त्यहाँ कुनै पनि वृद्ध या आदरणीय व्यक्तिलाई भेट्नुभयो भने उसको खुट्टा छुनु हुँदैन, अपमान हुन्छ भगवानको र दोष लाग्छन्, नछुनुस् भनेर भनिएको छ। किनभने मन्दिरमा भगवानभन्दा ठुलो कोही छैन। यदि तपाईँको आफ्नै पहिलोपटक बुवालाई भेट्नुभयो, आमालाई भेट्नुभयो, तपाईँले गुरुलाई भेट्नुभयो, कुनै पनि व्यक्तिलाई भेट्नुभयो भने यो बेलामा तपाईँले कुनै मठ मन्दिर, धर्म कार्यहरू, एकदमै शुभ कार्यहरू, त्यहाँ भगवानभन्दा ठुलो कोही छैन। त्यस कारणले गर्दा मन्दिरमा आफ्नै जनहरू, गुरुजनहरू, ज्ञान तपाईँलाई दिएका गुरुहरू भेटिए पनि खुट्टा छुनु हुँदैन, भगवानको अपमान हुन्छ र तपाईँलाई दोष लाग्छ। त्यस कारणले भगवानभन्दा ठुलो कोही छैन। भगवानको अगाडि कसैको खुट्टा छुनु अत्यन्त पाप लाग्ने गर्दछ, मन्दिरमा भगवानको अपमान हुने गर्दछ, तपाईँको पूजाको फल प्राप्ति हुँदैन भनेर बताइएको छ। त्यस कारणले गर्दा तपाईँले मन्दिरमा भएका बेलामा कुनै गुरु, कुनै महात्मा, कुनै सन्तहरूको पनि खुट्टा छुनु हुँदैन भनेको छ। पूजा गर्ने व्यक्तिको खुट्टा छुनु हुँदैन भनेर बताइएको छ। यता हेर्नुहोस् है, पूजा गर्ने व्यक्तिको खुट्टा छुनु हुँदैन। याद गर्नुहोला, पूजा गर्ने व्यक्तिको खुट्टा छुनु हुँदैन। यदि कुनै व्यक्ति मन्दिर वा घरमा पूजा गर्दै हुनुहुन्छ भने, पूजा गरिरहेको बेलामा पूजा गर्दै हुनुहुन्छ भने उसको खुट्टा छुनु उचित हुँदैन। यस्तो अवस्थामा दुवैलाई दोषी मानिन्छ, दुवैलाई दोषी मानिन्छ। मन्दिरमा पूजा गरिरहेको, घरमा पूजा गरिरहेको बेलामा तपाईँ अचानक भेट्नुभयो भने त्यस्तो अवस्थामा खुट्टा छुनु हुँदैन। छुनेलाई र छुन दिनेलाई दुवैलाई दोष लाग्छन्। दोस्रो, यसले पूजामा बाधा उत्पन्न गर्छ र भगवान रुष्ट भएर तपाईँको जीवनमा सङ्कट र दुर्भाग्य सुरुवात हुन्छ भनेर बताइएको छ। अनि अर्को नम्बरमा तपाईँको सुतिरहेको व्यक्तिको बारेमा, सुतिरहेको व्यक्तिको खुट्टा कहिल्यै छुनु हुँदैन। यति कुराहरू विशेष तपाईँले ध्यान दिनुहोला। सुतिरहेको व्यक्तिको खुट्टा कहिल्यै छुनु हुँदैन, कहिल्यै छुनु हुँदैन। त्यस बेला उसको खुट्टा छोएमा तपाईँको लागि नराम्रो प्रभाव, आयु कम हुने विश्वास गरेको छ। र अर्को कुरा, सुतिरहेको व्यक्तिको खुट्टा छुनु हुँदैन। त्यसले झुट बोल्ने व्यक्तिको आयु कम हुने विश्वास गरिन्छ र मृत्युको खुट्टा मात्र छुन्छ भन्ने कुराहरू छन्। र त्यस कारणले सुतिरहेको बेलामा खुट्टा नछुने, चरण नछुने भनेर बताइएको छ। शमशान घाट, मसान घाटबाट फर्किएका व्यक्तिको खुट्टा छुनु हुँदैन। जस्तोसुकै तपाईँको गुरु होस्, कुनै होस्, जुनसुकै होस्, शमशान घाटबाट फर्किएका व्यक्तिको खुट्टा छुनु हुँदैन। याद गर्नुहोला, शमशान घाटबाट फर्किएका व्यक्तिको खुट्टा छुनु हुँदैन, ढोग गर्नु हुँदैन। सम्मानित व्यक्ति वा शुद्ध शमशान या वृद्ध अवस्थाका कुनै पनि व्यक्तिहरू हुनुहुन्छ, शमशान घाटबाट फर्किँदै गर्दै हुनुहुन्छ भने उनीहरूलाई देखेर धेरै मानिसहरू खुट्टा छुने गर्दछन्, जुन गलत हो। यो अन्तिम संस्कार फर्केपछि व्यक्ति अपवित्र हुन्छ, त्यस्तो अवस्थामा खुट्टा छुन निषेध गरेको छ शास्त्रले। नुहाएर मात्र खुट्टा छुन सकिन्छ यदि तपाईँको गुरु भए, माता भए, पिता भए, तपाईँका मान्यजन भए, जोसुकै होस्। यसै गरी शमशानमा खुट्टा कसैको छुनु हुँदैन। शमशान घाटमा पनि कोही गएको छ, खोलाको नजिक गएको छ, त्यस्तो अवस्थामा पनि खुट्टा छुनु हुँदैन, महादोष महापाप लाग्ने गर्छन्। यसै गरी अपवित्र व्यक्ति यदि ध्यान दिनुहोला, यदि कुनै व्यक्तिको कारणले अपवित्र भएको छ, कुनै कारणले अपवित्र छ, त्यस्तो व्यक्तिहरूको पनि खुट्टा छुन मन लागेको छ भने, उसको खुट्टा अपवित्र छ भने छुनु हुँदैन, खुट्टा छुनु हुँदैन, पाप लाग्छ र छुनेलाई र छुवाउनेलाई पनि दोष लाग्छ। त्यसै कारणले दुवैलाई घाटा बेहोर्नु पर्ने हुन्छ, मृत्युतुल्य कष्ट र दुर्भाग्य भोग्नुपर्ने हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि कसैको भान्जा हुनुहुन्छ, तपाईँ यदि कसैको भान्जा हुनुहुन्छ भने मामा वा काकीको खुट्टा छुनु हुँदैन। भान्जाले मामा र माइजूको खुट्टा कहिल्यै पनि भुलेर छुनु हुँदैन, किनभने भतिजा वा भान्जी पूजनीय हुन्छन्, भान्जा भान्जी पूजनीय हुन्छन् र यसकारणले काका काकीलाई दोषी महसुस हुन सक्छ र तपाईँको मामा माइजूलाई दोष लाग्छ या आफूलाई पनि दोष लाग्छ भनेर बताइएको छ, भार लाग्छ, ऋण लाग्छ भनेर बताइएको छ। त्यसकारणले तपाईँले यदि भान्जा कसैको हुनुहुन्छ भने मामा माइजूको खुट्टा छुनु हुँदैन। यसै गरी पति र पत्नी बीचको कुरालाई श्रीमान र श्रीमतीको सम्बन्ध धेरै पवित्र मानिन्छ। सम्बन्ध हो, तर यो साझेदारीको सम्बन्ध हो, तर पतिले पत्नीको खुट्टा कहिल्यै छुनु हुँदैन, किनभने यसलाई पत्नीलाई पाप लाग्ने गर्दछ, जीवनमा मृत्युतुल्य कष्ट, अपमान र सङ्कट र धनको हानि हुने गर्दछ। त्यसकारणले पत्नीको खुट्टा छुनु भनेको पत्नीलाई पाप लाग्नु हो। त्यसकारणले गर्दा पत्नीको खुट्टा कहिल्यै श्रीमानले छुनु हुँदैन। भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै म यस्तै प्रकारका अन्य नयाँ नयाँ
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।